Day 3. Measures to improve
sir, sound आइरहेको छैन तपाईँको।
सर, हजुरको नेट स्लो हो कि?
आइरहेको छैन?
छैन सर। अहिले बोल्नुभयो सुनायो अघि।
ए, एकैछिन है त, म अर्कोबाट।
हस् सर, हस्।
अब सुनिरहेछ? अब सुनिरहेछ?
सुनिरहेछ सर।
सुनिरहेछ सर।
या, हस् हस्, ल ल, सुरु गरौँ है त। Measures to improve the labour efficiency.
Sir, Class कुन ठाउँबाट दिँदै हुनुहुन्छ?
म यो कर्णाली प्रदेशबाट भाइ।
कर्णाली प्रदेशको कुन जिल्ला सर?
कालीकोट। The फलोइङ
ए, म पनि कालीकोटदेखि हो सर, राजकोटदेखि।
ए, राजकोटदेखि हो। म चाहिँ यता पचाल झर्नाबाट। The following measures are फर्स्टमा छ वेजेस, सेकेन्डमा छ ट्रेनिङ, थर्डमा छ एजुकेसन, फोर्थमा छ विलिङनेस टु वर्क, फोर्थमा छ रिवार्ड एन्ड पनिसमेन्ट सिस्टम, सिक्समा छ वर्किङ इन्भाइरोमेन्ट, सात नम्बरमा छ।
सर, हजुरको नाम के हो?
मेरो लोकराज पन्त। ल, यो परिचयको कुरा गर्दै गरौँला, अहिले यो लेख्नु त। एक्सपिरियन्स, स्किल्स। 12.2.4मा छ एक्सिडेन्ट प्रिभेन्सन।
Define the term accident. Write down the cause and prevention measures of accident occurs in construction site. माथिको भयो होला, एकछिनमा एक्सप्लेनेसन गरौँला है, यो सानो सानो छ। An unexpected and unintended event or happening which is always undesirable is called accident. Cause of accident मा फर्स्टमा छ physical cause. Due to improper handling of machine, improper use of material, lack of safety equipment, etc. Psychological cause.
Sir, माथि थोरै छुटेको थियो।
Physiological cause. Due to poor health condition of labor, over age, labor भन्नु पर्दैन, सबै लेबरै होइन, over age, poor eyesight, etcetera. भयो माथिको। थर्डमा छ
सर, सबैभन्दा माथिको अलि देखाइदिउ न, त्यहाँ अलि छुटेको थियो सर। अझै माथि सर, थोरै छुटेछ सर।
भयो?
सर, भयो सर, बिचमा अलि छुटेको थियो।
ल, psychological cause. Due to anxiety, depression, overconfidence, lack of confidence, etc. यो के छ तल गर्दा हुन्छ? प्रिभेन्टिभ कज भनेर छ त्यो पछि सकिन्छ।
हुन्छ सर।
के भन्नुभयो?
हुन्छ, तल गर्नु।
ए ल। Preventive measures of accident are proper handling of material, proper handling of machine, proper use of material, provide training to the laborers, frequent site visit, frequent site visit by technical manpower.
थोरै तल।
सकिने लाग्यो। Use of personal protective equipment, PPE, conduct toolbox talk at site. सक्यो त्यो क्वेसन, त्यति नै हो। क्वेसन छ, toolbox talk is conducted before beginning of day work, before begin of day work, after end of day work, during lunch time, Dमा none.
ल, यहाँसम्म लेख्नुहोस् त। सक्यो भन्नु होला है।
सक्यो सर।
सक्यो सर।
सबैको?
सर, सक्यो।
ल ठिक छ, छिटै सार्नु भएछ त अहिले त। ल हेर्नु त, अब आजको यो टपिक, यो दुईटा टपिकबाट होइन, यो क्वेसन चाहिँ के भन्छ, गण्डकी प्रदेशमा एकचोटि सोधेको छ एक्सिडेन्टको बारेमा चाहिँ होइन। तल सब्जेक्टिभ क्वेसन लेखाएको छु नि मैले होइन, त्यो माथिको चाहिँ सोधेको छैन। अब त्यही पनि सोध्न सक्ने चान्स भयो होइन, अब इक्जाममा आउला, अहिलेसम्म नआए पनि। यो चाहिँ के भनेको हो भने measures to improve the labour efficiency। ल भन्नु त, लेबर इफिसियन्सी भनेको के हो? कसले भन्छ?
मजदुरको त्यो कार्य क्षमता।
हो, मजदुरको कार्यक्षमता हो, त्यही नै हो खासमा। हेर्नु, इफिसियन्सी भने चाहिँ कार्यक्षमता नै हो होइन। त्यो मजदुरको क्षमतालाई चाहिँ कसरी इम्प्रुभ गर्न सकिन्छ त? सिम्पलमा बुझाउँ न, एक दिनमा एकजना मजदुरले चाहिँ मानौ तपाईँको 100 मिटर इँटाको वाल लगाउन सक्छ भने, सरी, 100वटा इँटाको वाल लगाउन सक्छ, 100वटा पिसको होइन, मानौ होइन, इक्जाम्पल मात्र दिएको भने के गरिदियो भने चाहिँ उसले 150 सम्म इँटाको वाल लगाउन काम गर्न सक्ला त फिल्डमा। वा कुनै एकजना मजदुरले चाहिँ एक दिनमा 1 घनमिटर या 2 घनमिटर माटो खन्न सक्छ भने के गरिदियो भने चाहिँ त्यसले 2.5 घनमिटरसम्म माटो खन्न सक्छ त भन्ने कुरा हो। कार्यक्षमतालाई चाहिँ उसको हुन्छ नि, उसको काम गर्ने शैलीलाई चाहिँ के गर्यो भने चाहिँ इम्प्रुभ हुन्छ त, बेटर हुन्छ त, झन् झन् राम्रो हुन्छ त भन्नु खोजेको हो है लेबर इफिसियन्सीको कुराले। बुझ्नुभयो नि होइन? मोर प्रोडक्टिभ कसरी बनाउने त लेबरहरूलाई भन्न खोजेको हो। वेजेस भनेको ज्याला हो, के हो? ज्याला हो। ज्याला बढाइदियो भने के हुन्छ त? मजदुरहरूले चाहिँ काम गर्ने यो आउटपुट चाहिँ बढी हुन्छ। जस्तै मानौ एकजना मजदुरले चाहिँ 3 वर्षदेखि उसको 1000 रुपियाँ मात्र के छ त एक दिन काम गरेको रेट छ, 3 वर्ष भइसक्यो उसको चाहिँ 1000बाट इन्क्रिज भएको छैन भने यदि अब त्यो 1000बाट 1100 वा 1050 भइदियो भने उसलाई काम गर्ने इच्छा झन् बढ्छ र के हुन्छ त यो लेबरहरूको आउटपुटमा चाहिँ इन्क्रिज हुन्छ, बढ्छ भन्न खोजेको। काम गर्ने आउटपुट चाहिँ के हुन्छ त बढी हुन्छ भन्न खोजेको। बुझ्नुभयो नि होइन? वेजेसले पनि फरक पार्छ। सेकेन्ड छ ट्रेनिङहरू। ट्रेनिङले चाहिँ कसरी हेल्प गर्छ भने जस्तै कुनै कामहरू चाहिँ होइन, अब हुन्छ नि यो भुइँचालो गइसकेपछि यो विभिन्न मेन पावरहरूलाई चाहिँ अहिले बिल्डिङको ट्रेनिङहरू दिइयो होइन। बिल्डिङको कामहरू पहिले चाहिँ उनीहरू छुट्टै शैलीमा गर्थे, अहिले चाहिँ यो सिल र बेन्टहरू पुरै एक 3-3 फिटमा चाहिँ राख्ने भनेर चाहिँ दिइसकेपछि उनीहरूले त्यही अनुसार फटाफट काम गरिरहेछन् होइन। भन्नु खोजेको यो ट्रेनिङहरू दियो भने पनि के हुन्छ त नजान्ने कामहरू चाहिँ ट्रेनिङमा सिकेर झन् फिल्डमा के हुन्छ त फास्ट गर्न सकिन्छ भन्ने कुरा हो। र फास्ट मात्र होइन, सेफली पनि हुन्छ भन्ने कुरा हो है त। अर्को चाहिँ एजुकेसन, यो नलेजको कुरा पनि हुन्छ। कुनै मजदुरलाई कति नलेज छ त्यो अनुसार चाहिँ होइन उसको चाहिँ काम गर्ने आउटपुट चाहिँ बढ्न सक्छ, घट्न सक्छ। कुनै मजदुरलाई चाहिँ मेसिन चलाउन राम्रोसँग आउँछ, जेसिबी चलाउन मजाले आउँछ, होइन, कुनै मजदुरलाई चाहिँ त्यो भाइब्रेटर, मङ्की जम्पर युज गर्न मजाले आउँछ भने त्यो अनुसार काम पनि के हुन्छ त? फास्ट हुन्छ। आउने मजदुरलाई काम धेरै छिटो जान्छ, न त्यति धेरै नआउनेलाई चाहिँ के हुन्छ त? कम जान्छ भन्ने कुरा हो। त्यस्तो नलेजमा नि फरक पर्छ। Willingness to works. Willingness to works भनेको चाहिँ कस्तो भने इच्छा शक्ति भनेको, काम गर्ने इच्छा शक्ति पनि हुनु पर्यो। के पनि हुनु पर्यो त? इच्छा शक्ति पनि हुनु पर्यो भन्न खोजेको होइन। जस्तै इच्छा शक्ति नै छैन भने अब के हुन्छ त? काम गर्ने चाहिँ अब जति गर्न खोजे पनि काम हुन्न। जस्तै तपाईँले चाहिँ लोकसेवा पढ्ने मनै छैन, तपाईँले यत्तिकै जोइन गर्नुभयो, तपाईँले चाहिँ सोचिरहनु भएको छ म त ब्याचलर जोइन गर्छु, यो यत्तिकै टाइम पास हो भनेपछि त्यस्तो इच्छा शक्ति भइसकेपछि नाम निस्किन्छ त? निस्किन्न नि, जति ट्यालेन्ट भए पनि। अब इच्छा शक्ति त हुनु पर्यो नि त फर्स्टमा, होइन? हो, त्यो इच्छा शक्तिले पनि के गर्छ त? ठुलो फरक पर्छ लेबरहरूको इफिसियन्सीमा भन्न खोजेको है त। रिवार्ड एन्ड पनिसमेन्ट सिस्टम। अब हेर्नु के हुन्छ भने साइटमा काम गर्ने बेला राम्रा काम पनि हुन्छन्, नराम्रा काम पनि हुन्छन्। राम्रा काम भनेको जस्तै आफ्नो काममा चाहिँ ध्यान दिनु, आफ्नो कामलाई मजाले होइन, तपाईँको के गर्नुहुन्छ त, कन्ट्र्याक्टर नभएको बेला पनि गर्नु होइन, आफ्नो जिम्मेवारी पुरा गर्नु, त्यो राम्रो काम। नराम्रो काम भनेको चाहिँ अब साइटमा भएको विभिन्न मेटेरियलहरू मानौँ होइन, महँगा महँगा मेटेरियलहरू, मेसिनहरू होइन, त्यो तिनीहरूले चाहिँ लिएर बाहिर बेचिदिने वा अब त्यहाँ चाहिँ के भन्छ, अब त्यहाँ भएको साइटमै भएको मेटेरियलहरूको चाहिँ मिसयुज गर्ने होइन, बालुवा सिमेन्टहरू राम्रो हुँदा हुँदा पनि अर्को युज गरिदिने, प्रयोग गरिदिने, जसले गर्दा चाहिँ के हुन्छ त, साइटमा चाहिँ मेटेरियलहरूको चाहिँ मिसयुज भयो होइन, त्यहाँ भएको मेटेरियलहरू बाहिर लिएर कसैले बेचिदियो भने त्यो चाहिँ के भयो त, नराम्रा कामहरू भयो हो। त्यस्ता कामहरू जस्तै हुन्छ साइटमा, किनकि साइट भनेको एक दिनमा सकिने, 10 दिनमा सकिने, एक महिनामा सकिने त होइन नि त। एउटा ठुलो बिल्डिङ बन्दैछ भने त्यो 2 वर्ष लाग्छ, एउटा ठुलो पुल बन्दैछ भने त्यो 3 वर्ष लाग्छ। तपाईँ सुन्नुभयो होला नेपालमा त अब कति हुन्छ कति लाग्छ लाग्छ होइन, एउटा पुललाई 10 वर्ष पनि लगाएको छ होइन। त्यही भएर अब त्यो लङ टाइम काम हुन्छ त्यहाँ। त्यही भएर रिवार्ड एन्ड पनिसमेन्ट सिस्टमको व्यवस्था हुनुपर्छ। राम्रो काम गर्नेलाई पुरस्कारको व्यवस्था र नराम्रो काम गर्नेलाई चाहिँ सजाय चाहिँ दिने व्यवस्था भयो भने त्यो चाहिँ के हुन्छ त, वर्किङ इन्भाइरोमेन्ट राम्रो हुन्छ, जसले गर्दा लेबरहरूको आउटपुटमा चाहिँ इन्क्रिज भइरहन्छ। अर्को चाहिँ वर्किङ इन्भाइरोमेन्ट हो। अब यो वर्किङ इन्भाइरोमेन्टको कुरा पनि रिवार्ड एन्ड पनिसमेन्ट सिस्टममै जोडेँ मैले। वर्किङ इन्भाइरोमेन्टको पनि ठुलो हात हुन्छ। जस्तै यो कस्तो भन्न खोजेको हो भने जस्तै साइटमा काम गर्ने होइन, साइटमा काम गर्ने वातावरण कस्तो छ त, अब त्यहाँ चाहिँ अब कन्ट्र्याक्टरले कस्तो वातावरण क्रिएट गरेको छ त होइन, अब अलि राम्रो वातावरण वर्किङ इन्भाइरोमेन्ट चाहिँ क्रिएट गर्नु पर्यो रेदर्स देन अदर्स भन्न खोजेको हो होइन। त्यस्तो कुराहरू। एक्सपिरियन्सको आधारमा पनि के हुन्छ त, लेबरको आउटपुट चाहिँ फरक पर्छ। 5 वर्ष अनुभव भएको मजदुरले माटो खन्न थाल्यो, एउटा चाहिँ 6 महिना या 1 महिना मात्र काम गर्न सुरु भएको थियो, उसले चाहिँ माटो खन्न थाल्यो भने अब 1 महिना मात्र सुरु भएकोले चाहिँ तपाईँको के भन्छ 3-4 घन्टा गरेर थाकिहाल्ला होइन, किनकि उसलाई चाहिँ अब त्यो कसरी गर्ने लङ टाइमसम्म भन्ने थाहा हुँदैन। तर के त 5 वर्षदेखि काम गरिरहेको मजदुरलाई चाहिँ के त नथाकिकन होइन, रेस्ट गर्दै त्यो गर्दै उसले चाहिँ के त 8 आवर्ससम्मै काम गर्ला होइन। त्यस्तो कुरा एक्सपिरियन्स जति भयो त्यति नै के हुने भयो त, तपाईँको लेबरको आउटपुट चाहिँ बढ्ने भयो भन्न खोजेको। अब
लेबर इफिसियन्सी भनेको,
लेबर इफिसियन्सी भनेको चाहिँ लेबरको आउटपुट भन्न खोजेको, लेबरको आउटपुटलाई चाहिँ कसरी बढ्न सकिन्छ, उसको क्षमतालाई चाहिँ कसरी वृद्धि गर्न सकिन्छ भन्न खोजेको। आउटपुट भनेको जस्तै मानौ एक दिनमा 1 मिटरको वाल लगाइरहेको थियो एकजना मजदुरले भने के गरिदियो भने उसले 2 मिटरको वाल लगाउला। आउटपुट इन्क्रिज गर्ने भनेको हो के, क्षमतालाई चाहिँ कसरी बढाउने भन्न खोजेको। अब अर्को चाहिँ स्किल छ। स्किल त अब यो स्किल भन्ने कुरा त अब यो काम गरेर हुने होइन, कसैमा इनबिल्ड स्किल हुन्छ नि त होइन, केही कुराको चाहिँ अलि त्यो यो काममा चाहिँ यो विशेष छ है भन्ने हुन्छ नि त। त्यो स्किलको आधारमा पनि के हुन्छ त, तपाईँको चाहिँ लेबर इफिसियन्सी चाहिँ इन्क्रिज हुन्छ। बुझ्नुभयो? कुनै बुझ्नु भएन भने सोद्धा हुन्छ है टर्महरू, म फेरि एक्सप्लेन गर्न के थाहा अलि सर्ट गरेँ कि।
वर्किङ इन्भाइरोमेन्टको एकचोटि फेरि भनिदिनु न।
वर्किङ इन्भाइरोमेन्ट भने चाहिँ कस्तो भने तपाईँलाई एउटा लोकसेवाकै इक्जाम्पल दिएँ है त मैले। तपाईँ लोकसेवा पढ्दै हुनुहुन्छ होइन, तपाईँ पढ्दै हुनुहुन्छ, तपाईँले चाहिँ घरमा चाहिँ के भनेको छ भने छोरी अब जम्मा 3 महिना पढ, 3 महिनापछि निस्क्यो भने निस्क्यो लोकसेवा, नत्र त म तिम्रो बिहे गराइदिन्छु भनेको छ।
वा ब्याचलर जोइन गराइदिन्छु भनेको छ, मानौ है एउटा इक्जाम्पल। त्यो भयो भने अब तपाईँलाई के भयो भने 3 महिनामा पढ्नलाई अलिक स्ट्रेस भयो कि होइन, हो कि होइन? अब किनकि कसैको ग्यारेन्टी त हुन्न नि होइन, यो ठाउँमा निस्किन्छ भनेर कसैले पनि ग्यारेन्टी हुँदैन, किनभने एक लेभल पढिसकेपछि सबै जान्ने नै हुन्छन्, नजान्ने कमै हुन्छन्। अब त्यो इक्जाममा कसरी ट्याकल गर्यो भन्ने कुरा मात्र फरक पर्ने हो पछि चाहिँ होइन। हो, अब त्यो वर्किङ इन्भाइरोमेन्ट भनेको स्ट्रेसफुल इन्भाइरोमेन्ट भयो, तर त्यसको अपोजिट भयो, मजाले पढ, तिमी आफ्नो टाइम ल्याऊ, 1 वर्ष 2 वर्ष, हामी केही भन्दैनौँ होइन, जब गर्न मन छ भने पनि गर, नत्र नगर भनेर भनिदिएको छ भने त्यो एउटा टाइपको वर्किङ इन्भाइरोमेन्ट भयो, फ्रिली वर्किङ इन्भाइरोमेन्ट भयो होइन। त्यसले गर्दा पनि तपाईँको फरक पर्ने भयो। अब साइटमा चाहिँ कसरी फरक पर्ने भयो भने साइटमा अब दिनदिनै रक्सी खाएर हल्ला गर्ने, झगडा गर्ने टाइपको इन्भाइरोमेन्ट छ कि होइन, एकअर्कालाई गाली गर्ने, होच्याउने, झगडा गर्ने टाइपको छ कि। अब अर्को चाहिँ इन्भाइरोमेन्ट चाहिँ कन्ट्र्याक्टरले चाहिँ एकदम राम्रो, त्यस्तो झगडा नगर्ने, त्यस्तो खानपिनमा पनि अलिक कन्ट्रोल गरेको, बरु उनीहरूलाई चाहिँ राम्रो काम गरे बापत होइन, शुक्रबार शुक्रबार अलि मासु भातको व्यवस्था वा अन्य कुनै फेसिलिटीको व्यवस्था गरिदिएको छ कि ठेकेदारले, त्यो अनुसार के हुने भयो त वर्किङ इन्भाइरोमेन्ट राम्रो भयो भने काम गर्ने आउटपुट पनि बढी हुने भयो भन्न खोजेको हो कि, बुझ्नुभयो नि होइन? साइटमा।
सर, अलि यो वेजको बुझाइदिनु न।
वेज भनेको यस्तो के, स्यालेरी, जस्तै कुनै एकजना मजदुरको एक दिनको स्यालेरी 1000 रुपियाँ छ, 3 वर्षदेखि उसको 1000 रुपियाँदेखि 1000 रुपियाँ नै छ, बढेको छैन भने उसले काम गर्ने इच्छा लाग्दैन कि अब, बुझ्नुभयो नि? अब के त 1000देखि 1200 बनाइदियो भने खुसी हुन्छ, खुसी भयो भने के हुन्छ त काम गर्ने आउटपुट चाहिँ के हुन्छ त बढ्छ, झन् काम गर्ने भयो नि त, ओहो यो कम्पनीले मलाई मेरो बारेमा सोच्यो, मेरो स्यालेरी 200 रुपियाँले बढाइदियो भनेर खुसी भएर ऊको के गर्ने भयो त काम चाहिँ झन् बढी गर्न खोज्ने भयो, झन् बढी देखिने भयो।
ए सर।
ल अब यो यति नै भयो होइन। अब हामी एक्सिडेन्ट प्रिभेन्सनमा जान्छौँ। अब के हुन्छ भने साइटमा चाहिँ अब नचाहेर पनि
स्केलको भन्नु भएन सर त।
के?
स्केलको भन्नु भएन सर।
स्किल भनेको स्किल
लास्ट हो त्यो लास्ट।
मैले भनेको हो, अब तपाईँ कता हुनुहुन्थ्यो? ल ठिकै। स्किल भने चाहिँ कस्तो हो भने स्किल भनेको अब त्यो इनबिल्ड हुने कुरा हो कि। जस्तै म बाइक चलाउँछु, होइन, बाइक चलाउन थालेको मलाई 10 वर्ष जति भयो होइन, त्यही पनि म बाइक एउटा स्पिडमा चलाउँछु, 50-60को स्पिड, 70को स्पिडमा चलाउँछु होइन, त्योभन्दा बढी हाल्न मलाई डर लाग्छ, जति अनुभव भए पनि के हुन्छ त डर लाग्छ। तर एकजना भर्खरको भाइ छ 18 वर्षको, उसले के गरिदिन्छ बाइकलाई चाहिँ बाइकमा चाहिँ त्यो अगाडिको टायर उठाइदिन्छ होइन, चलाउन थालेको के भन्छ 1-2 महिना भएको छैन, अगाडिको टायर उठाइदिन्छ, कति बेला पछाडिको टायर उठाइदिन्छ, ब्रेक यस्तो तपाईँको टर्न गरिदिन्छ होइन। अब त्यो भने स्किल भयो कि, त्यो अनुभवसित आउने कुरा भएन कि उसले चाहिँ त्यो इनबिल्डै त्यो हुन्छ नि चाहना एकदम एक्सट्रिम भयो भने त्यो केही कुरामा विशेष हुन्छ नि कोही, हो त्यस्तो स्किल भन्न खोजेको। अब साइडमा पनि अब कुनै अब डन्डीको काम चाहिँ छिटो छिटो बाँध्ने, छिटो छिटो गर्ने स्किल होला होइन, कसैको चाहिँ अब त्यो मेसिनहरू राम्रो चलाउने स्किल होला होइन, त्यस्तो कुरा भन्न खोजेको है स्किल भनेको। ल एक्सिडेन्ट प्रिभेन्सन, अब यो कसरी क्वेसन सोध्न सक्छ त? अब यो एक्सिडेन्टको डिफाइन एक्सिडेन्ट भन्ने टर्म चाहिँ अलिक कमै सोध्ला, त्यो पनि मैले राखिदिएको हो होइन, तर त्यो पछिको टेल क्वेसन चाहिँ इम्पोर्टेन्ट छ। Write down the cause and the preventive measures of the accident occurs in construction site. अब के हुन्छ त कन्स्ट्रक्सन साइटमा चाहिँ मजदुरहरूले चाहिँ काम गर्ने मजदुरहरूले हो, लेबरहरूले हो, मेन पावरहरूले हो होइन, त्यो काम गर्ने बेला के हुन्छ त त्यहाँ एक्सिडेन्ट हुन्छ, एक्सिडेन्ट हुन्छ। त्यो एक्सिडेन्टलाई चाहिँ कसरी कम गर्न सकिन्छ, प्रिभेन्टिभ मेजर्स के हो र एक्सिडेन्ट हुनुको कारण के हो त्यसको बारेमा लेख भनेको हो। र यो टाइपको क्वेसन चाहिँ गण्डकी प्रदेशमा एकचोटि सोधिसकेको छ है त, बुझ्नुभयो नि होइन? ल अब एक्सिडेन्ट भनेको यो डेफिनेसन हेरौँ, खास अब यो इक्जाममा आउन अलिक चान्स कमै छ होइन डेफिनेसन, त्यही पनि अब एक्सिडेन्ट भएको भएर अब यो हेरौँ, तर यसको कज र प्रिभेन्टिभ मेजर्स चाहिँ भेरी इम्पोर्टेन्ट हो है त। एक्सिडेन्ट भनेको an unexpected and unintended event or happening which is always undesirable is called accident. कुनै पनि नसोचेको र कल्पना नगरेको घटना भयो भने जुन चाहिँ अलवेज हामीले नचाहेको हुन्थ्यो भने त्यो चाहिँ के भयो त एक्सिडेन्ट भन्न सकिन्छ त्यसलाई होइन। अब त्यो अब हामी चाहिँ हेर्नुहोस् है, यो एक्सिडेन्ट चाहिँ रोडमा अलग हुन्छ। तपाईँले चाहिँ ट्रान्सपोर्टेसन पढ्नुभयो भने cause of accident in road छुट्टै हुन्छ है त्यहाँ, बुझ्नुभयो नि? यो चाहिँ हामी कहाँ पढ्दैछौँ त? यो चाहिँ जस्तै रोड युजरहरूले बाटो चलाउने, के अरे मोटरसाइकल चलाउने, गाडी चलाउनेहरूको बाटोमा एक्सिडेन्ट भयो भने के हुन्छ भन्ने क्वेसन ट्रान्सपोर्टेसनमा छ, त्यो छुट्टै हो।
यो चाहिँ के हो भने निर्माणको काम भइरहेको थियो, यो साइट थियो, यो एउटा बिल्डिङ बनिरहेको थियो यो साइडमा, यहाँ चाहिँ निर्माणको काम भइरहेको थियो, यसरी घर बन्दै थियो भने अब यो घर बनाउने बेला यहाँ मजदुरहरूको एक्सिडेन्ट चाहिँ के को कारणले गर्दा हुन्छ भनेर सोधेको हो। काम गर्दा गर्दा घर बनाउँदा बनाउँदा अब कोही छतबाट खस्यो भनेर सुन्छौँ हामी, कति बेला केही मेटेरियल तल माथिल्लो छतबाट खसेर टाउकोमा लागेर मजदुरको मृत्यु भयो भनेर सुन्छौँ हामी, हो कि होइन न्युजमा? हो, त्यो चाहिँ निर्माणको काम गर्दा गर्दै एक्सिडेन्ट हुन्छ, त्यो के कारणले गर्दा हुन्छ भनेको यसले चाहिँ है। अब बाटोमा एक्सिडेन्ट हुन्छ भनेर सोध्यो भने अब त्यो भने चाहिँ के हो त, यस्तो रोड छ, यो रोडमा चाहिँ एक्सिडेन्ट भयो, बाइक चलाउने बेला एक्सिडेन्ट भयो भने त्यसको कारण के हो भने चाहिँ छुट्टै होला, त्यो इनप्रोपर डिजाइन होला होइन, अब त्यो ड्राइभरको के भन्छ नेग्लिजेन्सले होला, बाटोको त्यो डिजाइनै बिग्रेको छ कि त्यसले होला भन्ने कारण त्यहाँ होला। तर यहाँ चाहिँ कन्स्ट्रक्सन साइटमा एक्सिडेन्ट भयो भने एक्सिडेन्ट हुनुको कारण के हो र त्यसको प्रिभेन्टिभ मेजर्स के हो भनेर सोधेको। ल त्यसको बारेमा हेर्दैछौँ हामी। अब यो कज अफ एक्सिडेन्टमा चाहिँ फर्स्टमा छ फिजिकल कज। फिजिकल कारणले गर्दा हुने, त्यो भनेको कुनै मेसिन प्रयोग गर्न नजानेर हुने, improper handling of the machine भनेको कुनै जस्तै अब जेसिबीको प्रयोग गर्न जानेर, मङ्की जम्पर भनेको त्यो सोइल कम्प्याक्सन गर्नलाई प्रयोग हुने मेसिन हो होइन, अब त्यसको प्रयोग राम्ररी गर्न जानेन, के भयो त खुट्टामा चोटपटक लाग्यो होइन। त्यो क्रेनहरू हुन्छ नि, क्रेनहरू एउटा सामानलाई चाहिँ अर्को, यो ठुलो हाइराइज बिल्डिङमा क्रेनहरू युज हुन्छ, त्यो एउटा मेटेरियललाई अर्को मेटेरियल के भन्छ, एउटा मेटेरियललाई अर्को मेटेरियलमा अर्को ठाउँमा ट्रान्सपोर्ट गर्नलाई प्रयोग हुन्छ होइन। तिनीहरूको प्रयोग राम्ररी गर्न जानेन भने त्यति बेला के हुन्छ त एक्सिडेन्ट हुन्छ। इनप्रोपर युज अफ मटेरियल भनेको के त, अब कुन ठाउँमा कुन मेटेरियल प्रयोग गर्नु पर्थ्यो त्यो थाहा भएन। जस्तै फर्माको काम गर्नु पर्थ्यो, त्यहाँ चाहिँ स्ट्रङ फर्मा लगाउनु पर्थ्यो, स्ट्रङ फर्मा लगाएन, त्यहाँ चाहिँ लुज फर्मा लगायो, के भयो त ढलान गर्ने बेला फर्म त्यो पुरै साइटै ढल्यो भने त्यति बेला पनि एक्सिडेन्ट भयो होइन। त्यसरी मेटेरियलहरूको प्रयोग राम्रोसँग प्रयोग गर्न नजानेर पनि भयो। लेक अफ सेफ्टी इक्विपमेन्ट, अब ग्लोभ्सहरू, बुटहरू होइन, हेलमेटहरू साइडमा चाहिँ नभएको कारणले गर्दा कति बेला इँटा खसेर पनि टाउकोमा लगाएर चोटपटक हुन्छ होइन। त्यो चाहिँ के त सेफ्टी इक्विपमेन्टको लेक भएर, that is कमी भएर पनि के हुन्छ त साइडमा एक्सिडेन्ट हुन्छ। अर्को छ फिजियोलोजिकल कज। फिजियोलोजिकल कज भनेको चाहिँ अब कस्तो भने पुवर हेल्थ कन्डिसन, कुनै एउटा मजदुर काम गर्ने मजदुरको चाहिँ हेल्थ अवस्था के छ त एकदम कमजोर छ होइन, बिरामी छ भनौँ न होइन, उसलाई केही रोग लागेको छ, डिजिज लागेको छ वा पुवर हेल्थ कन्डिसन छ भने त्यति बेला पनि एक्सिडेन्ट, अब ऊ अनहेल्दी छ नि त, अनहेल्दी भयो भने साइडमा काम गर्दा गर्दा एक्सिडेन्ट हुन सक्ने चान्स हाई भयो। ओभर एज, एकदम बुढो मजदुर छ होइन, बुढो मजदुर हुन त अनुभवी होला, त्यही पनि अब त्यो के हुन्छ त ओभर एज भइसकेकोलाई चाहिँ तपाईँले कतिको विचार गर्नुभएको छ होइन, यो खाडी मुलुकतिर पनि 40-45 भन्दा माथिकोलाई चाहिँ वर्किङमै लिँदैन कि, किन त ओभर एज भइसक्यो, अब यसको चाहिँ काम गर्ने क्षमता घटिसक्यो भनेर हो कि त्यो हो। ओभर एजमा के हुन्छ त एक्सिडेन्ट हुने चान्स पनि हाई हुन्छ। पुवर आइसाइट भनेको चाहिँ अब यो कसैको आँखा कमजोर भएर होइन, टाढाको नदेखेर राम्रोसँग होइन, त्यसरी पनि एक्सिडेन्ट हुनसक्छ। डिजिजको कारणले गर्दा पनि हुनसक्छ होइन, त्यो सब फिजियोलोजिकल कजमै आयो।
सर ओभरेज
ओभरेज भनेको जस्तै 50 प्लसको मजदुरले काम गर्दैछ, अब त्यसको एक्सिडेन्ट हुने चान्स हाई भयो कि यङ भन्दा बुढो मजदुरले काम गर्ने बेला के हुने भयो त एक्सिडेन्ट हाई हुने भयो, किनकि अब त्यो सबै थोक घटिसकेको हुन्छ नि त, पावरदेखि लिएर काम गर्ने क्षमतादेखि लिएर, त्यति बेला एक्सिडेन्ट हुन सक्ने चान्स हाई भयो कि। खाडी मुलुकमा 45 वर्षभन्दा माथिकोलाई चाहिँ काम त्यो वर्किङमा जानै दिँदैन, 45 नभनौँ 40 भनौँ ल, 40भन्दा माथि छ भने जानै दिँदैन, किन त ओभर एज भइसक्यो भनेर हो, किनकि उसको काम गर्ने क्षमता घटिसकेको हुन्छ र त्यहाँ चाहिँ एक्सिडेन्ट हुने चान्स के हुन्छ त हाई हुन्छ। त्यसो अर्को छ साइकोलोजिकल कज। साइकोलोजिकल कज भनेको अब यो एन्जाइटी, अब यो कसैलाई अब यो एन्जाइटी छ, डिप्रेसन छ होइन, यो डिप्रेसनमा भएको मजदुरले काम गर्दैछ फिल्डमा, हेर्दाखेरि एकदम हेल्दी देखिन्छ बाहिरदेखि, तर भित्रभित्रै के छ त त्यो डिप्रेसनमा रहेछ होइन, औषधि खाँदो रहेछ होइन, भने त्यति बेला के हुनसक्छ त अब कति बेला यो कुनै कुनै ठाउँबाट न्युजै आएको थियो, हाम फालेर पनि मृत्यु भयो होइन कसैको, अब त्यो कोही चाहिँ अब यत्तिकै पनि होइन, अब त्यो एन्जाइटी डिप्रेसनमा भएको बेला भन्न सकिन्न, त्यस्तो मजदुरहरूले काम गर्ने बेला पनि एक्सिडेन्ट हुने चान्स होइन हाई हुने भयो, किनकि उनीहरू मेन्टली फिटै छैनन् कि त्यहाँ काम गर्नलाई।
त्यस्तो over confidence, lack of confidence होइन, एटिट्युड कस्तो छ त्यसको आधारमा पनि हुने भयो। ल, यिनी चाहिँ कज भयो है त, यिनीहरू कज भयो। अब त्यो रोक्न कसरी सकिन्छ त एक्सिडेन्टलाई? रोक्न चाहिँ अब हेर्नु, यो मेसिनको प्रयोग राम्रोसँग गर्नु पर्यो, कुन मेसिन कुन ठाउँमा प्रयोग गर्ने हो पहिले नलेज हुनु पर्यो, थाहा हुनु पर्यो। अनि त्यो पछि त्यो मेसिन सम्पूर्ण त्यसको बारेमा सिकिसकेपछि चलाउन सक्ने सम्पूर्ण जानकारी भइसकेपछि मात्र के गर्नु पर्यो, मेसिन प्रयोग गर्नु पर्यो। प्रपर युज अफ मटेरियल भनेको मेटेरियलको पनि प्रपर युज गर्नु पर्यो होइन। अर्को छ provide training to the labours होइन। जस्तै अब के भन्छ, एक्सिडेन्ट हुन सक्ने हाई चान्स भएको जस्तै टनेलहरू फुटाउने बेला, ब्लास्टरिङ गर्ने बेला के हुन्छ त, मजदुरहरू त्यहीँ टनेलमै दाबिएर पनि मरेका छन् होइन। हो त्यस्तो यस्तो ठाउँमा वा क्रिटिकल ठाउँमा के गर्ने त, यो ट्रेनिङ प्रोभाइड गर्ने, त्यो कामलाई चाहिँ अझ सहजीकरण कसरी गर्न सकिन्छ भनेर ट्रेनिङ मार्फत पनि के हुनसक्छ त, एक्सिडेन्ट चाहिँ मिनिमाइज हुनसक्छ। ट्रेनिङ सिक्यो भने सेफली काम कसरी गर्ने भन्ने कुरा ट्रेनिङमा भनिदिने भयो कि। अनि frequent site visit by technical man power, मजदुरहरूले काम गरेको ठिक छ कि छैन, उनीहरूले कस्तो काम गर्दैछन् भनेर इन्जिनियर सब इन्जिनियरको टोलीले चाहिँ साइट भिजिट गरिरहने, उहाँहरूको काम चाहिँ हेरिरहने। त्यसले गर्दा पनि के हुन्छ नि त, उनीहरू सचेत भएर अलिक प्रपरली काम गर्न थाल्छन्। Use of personal protective equipment PPE, अब यो पिपिईमै सबै कुरा पर्छ होइन। पिपिई भनेको ग्लोभ्सहरू, हेलमेटहरू होइन, यो चस्माहरू, बुटहरू, ग्लासहरू सबै कुरा पर्यो। त्यो सबैको प्रयोग गरेर साइडमा काम गर्नु पर्यो होइन। अब के भन्छ, मसला बोक्ने काम गर्दैछ एक तलादेखि अर्को तलामा, हेलमेटै छैन भने के हुन्छ त, बुटै छैन भने के हुन्छ त ढलान गर्ने बेला होइन, चप्पलमा त गर्नु भएन, त्यस्तो कुरा। कलर अफ हेलमेटको बारेमा पनि सोधेको छ एकछिन एउटा क्वेसन। ल यो त्यो सकौँ। Conduct tool box talk at site भने यसको बारेमा म अहिले भन्छु होइन। एउटा यो क्वेसन, सेकेन्ड क्वेसन लेख्नु त। The color of helmet used by mason, yellow, white, red, blue. अब यसमा हेलमेटहरू सबै पर्यो है। यसमा चाहिँ यो लेख्दा हुन्छ हेलमेट, इक्जाममा बिर्सिनु भयो भने हेलमेट, ग्लोभ्स,
सर क्लास के को हो अहिले चाहिँ यो चाहिँ?
कन्स्ट्रक्सन म्यानेजमेन्टको ग्लोभ्स, बुट्स, ग्लास, यिनीहरू सबै पऱ्यो। इक्जाममा बिर्सिनु भयो भने त्यो ग्लासको त्यो प्रयोग गर्नुपर्छ, हेलमेट प्रयोग गर्नुपर्छ भनेर लेख्न सक्नुहुन्छ है। ल अब यो टुल बक्स टक कसैलाई थाहा छ यसको बारेमा?
टुल बक्स टक कुनै पनि काम गर्नुभन्दा अगाडि 15 मिनट जति त्यो कामको विश्लेषणको बारेमा डिस्कसन गर्नु।
ल यो दुईटा क्वेसनको बारेमा एकचोटि हेर्नु त तपाईँहरू, यो हेर्नु त ल, अनि एक्सप्लेन गरौँला।
फर्स्टको त before beginning of the
Before beginning of the
फर्स्टको ए, सेकेन्डको ए।
सेकेन्डको येल्लो।
ल हेर्नु, हेरौँ है त। टुल बक्स टक भनेको होइन, टुल बक्स टकको बारेमा लेखौँ पहिले। यो एमसिक्यूमा सोधेको क्वेसन हो। यो टुल बक्स टक अब यो नयाँ साथीहरूले चाहिँ छुट्टै छुट्टै भन्छन्, यो चाहिँ होइन, यो सेफ्टी इक्विपमेन्ट हो भनेर भन्छन्। त्यो सेफ्टी इक्विपमेन्ट भनेको टुल बक्स मात्र हो है। टुल बक्स मात्र भन्यो भने त्यो बाइकहरू बसहरू बिग्रियो भने त्यहाँ के हुन्छ, एउटा टुल बक्स हुन्छ। त्यो टुल बक्सबाट चाहिँ रेन्चीहरू त्यो सामानहरू निकालेर त्यहाँ बाइकहरू वा कारहरू त्यहीँ रिपेयर गर्ने हो, टायर चेन्ज गर्ने भए त्यसरी टायर चेन्ज हो, त्यसलाई टुल बक्स भन्छौँ। यो चाहिँ के हो त, टुल बक्स टक हो। टक भएपछि अर्कै कुरा हुन्छ। लेखौँ 10 to 15 minute 10 to 15 minute of short description about the types of work, location, safety measures, etc. before the start of work is called toolbox talk. ल, यो चाहिँ के हो भने जस्तै साइटमा चाहिँ आज 7 बजेदेखि काम सुरु भइरहेको थियो भने 6:50देखि 7 बजेसम्म 10 मिनट के गर्ने, सुपरभाइजरले सब मजदुरहरूलाई अगाडि बोलाएर एउटा सानो चाहिँ आजको कामको बारेमा चाहिँ थोरै विवरण दिने। आज चाहिँ हामी यस्तो प्रकृतिको काम गर्दैछौँ, आज ढलान गर्दैछौँ, अब आज ब्लास्टरिङ गर्दैछौँ, टनेल फुटाउने काम गर्दैछौँ होइन, वा आज चाहिँ के भन्छ खन्ने काम, एक्साभेसनको काम भइरहेछ र यो ठाउँमा भइरहेछ, यो लोकेसन जस्तै साइट त ठुलो हुन्छ नि त होइन, यो एक तलामा, दुई तलामा, तिन तलामा, कुन तलामा भइरहेछ, यो तलामा भइरहेछ भनेर भन्ने होइन। अनि सेफ्टी मेजर्स हो र त्यो काम गर्ने बेला तपाईँहरूले चाहिँ हेलमेटहरू, यो मजदुरहरूले चाहिँ हेलमेटहरूको, बुट्सहरूको, ग्लोभ्सहरूको प्रयोग गर्नुहोला र यसरी काम चाहिँ सुरक्षित साथ गर्नुहोला भनेर एउटा सानो 10देखि 15 मिनटको एउटा सर्ट डिस्क्रिप्सन सुपरभाइजरले चाहिँ काम सुरु हुनुभन्दा अगाडि भनिदियो भने अनि के हुने भयो त, मजदुरहरूले काम गर्ने बेला त्यो ध्यानमा राखेर काम गर्ने भएर एक्सिडेन्ट के हुने भयो त, साइटमा कम हुने भयो। यो टुल बक्स टक भनेको चाहिँ यो के भन्छ कन्स्ट्रक्सन साइटमा कन्डक्ट गरिन्छ। किन गरिन्छ? एक्सिडेन्ट कम हुनलाई गरिन्छ। र यो चाहिँ 10देखि 15 मिनट चाहिँ छोटो यो चाहिँ समयमा कामको बारेमा, आज गर्ने कामको बारेमा चाहिँ छोटो विवरण दिएर काम चाहिँ सुरक्षित साथ होस् भनेर मजदुरहरूलाई चाहिँ जानकारी गराइएको हो, गराइन्छ भने त्यसलाई हामी टुल बक्स टक भन्छौँ। ल भन्नु त, कति बेला कन्डक्ट गराउनु पर्यो त? अब यहाँ भनेको छैन 10देखि 15 मिनट, तर के त काम सुरु हुनुभन्दा अगाडि नै हो नि होइन, हो before the beginning of day work भयो। कलर अफ हेलमेट, यो येल्लो कलरको हेलमेटलाई चाहिँ लेबर्सले प्रयोग गर्छ वा लेबर्सको अर्को नाम भनेको मेसन पनि हो। व्हाइट कलरको हेलमेट चाहिँ सुपरभाइजर वा sub engineer, assistant sub engineer हुनुहुन्छ भने उहाँहरूले पनि प्रयोग गर्न पाइयो, इन्जिनियरले प्रयोग गर्न पाइयो, प्रोजेक्ट म्यानेजरले प्रयोग गर्न पायो होइन, सबैले प्रयोग गर्न पायो चाहिँ। रेड कलरको हेलमेट चाहिँ कसले प्रयोग गर्छ त ल भन्नु त? फायर फाइटरहरूले, आगो निभाउनेले चाहिँ गर्छ।
Fire fighter.
ब्लू कलरको हेलमेट चाहिँ कसले प्रयोग गर्छ?
इलेक्ट्रिसियन।
इलेक्ट्रिसियनहरूले।
हो, इलेक्ट्रिसियनहरूले गर्छ।
टेक्निकल।
यो नेटमा हान्नुभयो भने 7वटा कलर छ यो हेलमेटको बारेमा। तर तपाईँलाई अलिक बढी जस्तो चाहिँ येल्लो कलरको हेलमेट र व्हाइट कलरको हेलमेट चाहिँ सोध्ने गर्छ। अरूको बारेमा पनि त्यहाँदेखि तपाईँले चाहिँ लिङ्क गर्न सक्नुहुन्छ है, थाहा पाउनु छ भने, तर त्यति धेरै सोधेको चाहिँ देखिन्न। ल केही छ यसमा कन्फ्युजन? अब हामी नेक्स्ट टपिक स्टार्ट गर्छौँ नत्र।
छैन सर।
ल अब 12.3 यो चाहिँ एकदम इम्पोर्टेन्ट छ। कन्ट्र्याक्ट के हो? प्रोसिड्युर हो, प्रोसिड्युर छ के हो? सिलेबस पनि। ल कन्ट्र्याक्ट प्रोसिड्युर छ।
सर थोरै यो टुल बक्सको देखाइदिनु न है माथिको।
भयो?
भयो सर, भयो।
ल हेर्नु, अब कन्ट्र्याक्टबाट कस्तो क्वेसन आउन सक्छ त? What is contract? What is the importance of contract?
Write down the, मैले यो दुई तिनवटा क्वेसनलाई एउटैमा लगभग बनाएको छु। कहिलेकाहीँ तपाईँलाई what is contract, write down the importance of contract, वा what is contract, write down the essential element of valid contract भनेर यसरी चाहिँ सोध्न सक्ने भयो है त। के भने मैले? What is contract, write down the importance of contract, एउटा यो क्वेसन 1 + 4 गरेर, वा what is contract, write down the essential element of valid contract भनेर सोध्न सक्ने भयो है।
सर जानुभएको र?
लाइन गयो होला सरको सायद।
ओ निम्सी होस्ट दिनुहोस् त मलाई, यो सेयर गर्नै मिलेन। हुनुहुन्छ कोही?
आउनुहुन्छ सर कि आउनुहुन्न?
यो एकछिन त्यहाँ जीवन सरको फोन लागिरहेको छैन, यो होस्ट मलाई दिएको रहेनछ, सेयर स्क्रिन गर्न मिलेन कि। एकछिन तपाईँहरूले नत्र सरलाई मैले फोन बिजी छ, नत्र एकछिन 5 मिनट वेट गरौँ न है, त्यो पछि फोन उठाउनु होला र अनि त्यो गरौँ न, हुँदैन?
हामीहरूको त कलै रिसिभ हुँदैन।
हुन्छ सर।
हुन्छ सर, हुन्छ।
नै मेरो त्यो बिजी भनेको मेसेज त पठाइसकेँ मैले, अब त्यहाँ दिँदै होला अनि यो सेयर स्क्रिन गरेर अनि सुरु गरौँ न एकछिन 5 मिनटको लिभ के अरे टाइम जस्तो लिउँ न है। हस्।
क्लास हुँदैन के हो अब?
क्लास हुन्छ है नानी, ल सुरु गरिहालौँ। देखिरहेछ होइन?
देखिरहेछ सर।
ल ल सुरु गरौँ है त।
Yes, sir.
According to the Contract Act 2056 BS लाई अङ्ग्रेजी डेट चाहिँ 2000 AD, the agreement between two or more parties, two or more parties to do or not to do any business enforceable by law is called contract. Importance of contract.
भर्खर सुरु भयो सर क्लास।
भर्खर भन्नाले 6:30मा भाइ। To make agreement legally enforceable. To specify what contractor must do and what the owner must pay. To specify quality and quantity of work. To specify what will be done if either party fails to perform. To specify how the contract will be terminated. अर्को छ essential Element of valid contract. The following are the essential element of valid contract. Offer and acceptance. Pre-consent.
Sir, यो पोइन्टहरू पनि डिस्क्राइब गर्नु पर्ला नि।
त्यही त, यो तपाईँलाई छोडिदिउँ कि मै गरौँ, के छ भन्नु त ल।
गरिदिनु न।
तपाईँ गरिदिनु सर।
गरिदिनु सर।
फिफ्थ सेमेस्टरमा पढेको बिर्सिनु भयो है?
बिर्सियो।
ओ ल ठिक छ, बिर्स्यो भने मै गरिदिन्छु। अब लेखौँ पहिले, अहिले सर लेखौँ, एक्सप्लेन मै गरौँ ल, बुझाउनु बेला एक्सप्लेन ल ठिकै छ, मै ल त्यसो एक्सप्लेन गरौँ त। अफर एन्ड एक्सेप्टेन्समा के हुन्छ त, एउटा पार्टीले अफर गर्छ, अर्को पार्टीले त्यसलाई चाहिँ क्लाइन्टले चाहिँ अफर गर्छ केही काम होइन, नेपाल सरकारले चाहिँ यो काम गरिदिनुहोस् भने कन्ट्र्याक्टरले वा कन्सल्टेन्सीले त्यो के गर्छ त, त्यो कामलाई मजाले एक्सेप्ट गर्छ। त्यही कुरा त लेख्ने हो। One party must offer and another party must accept the contract. Pre कन्सेन्टमा चाहिँ के हुन्छ भने offer must have been accepted without any compulsion. Both parties should be legally competent. That is, age above 16. Four नम्बरमा छ legal purpose. Purpose of agreement should be legal. Possibility of performance.
The agreement made should be performable. Written and registration. Written and registration. Written and registration of an agreement is essential to have legal status. Lawful consolidation. Both parties involved should have lawful consolidation. ल लेख्न त्यहाँसम्म।
भयो सर।
धन्यवाद।
भयो?
यस सर।
अनि छ नि सर। बाँकी छ।
एकछिन एकछिन दिउँ न, 2 मिनट त लिउँ। ल सक्यो होला है अब। यो मैले यो रिफरेन्स बुकहरू हेरेको, त्यसमा त्यो एक्सप्लेनेसनहरू रहेनछ। त्यो के भन्छ, यो एलिमेन्ट अफ कन्ट्र्याक्टको चाहिँ एक्सप्लेनेसनहरू चाहिँ रहेनछ होइन। र तपाईँहरूले पनि यो एक्सप्लेन नगरेर सिधै सिधै, किनकि त्यही टर्महरू नै लेखिरहेछौँ होइन, एक्सप्लेन नगरेर सिधै लेख्दा हुन्छ है, टर्म मात्र लेख्दा हुन्छ है।
ल सुरु सुरु गरौँ होइन?
के हम फिलहाल दोकानमा चल। खोलिस बारे।
अब होइतैन।
अब होइतै दोसर कोनो।
ल सुरु गरौँ है। ल तपाईँलाई के सोधेको छ भने हेर्नु त यसमा कन्ट्र्याक्ट प्रोसिड्युर भन्ने सिलेबसमा चाहिँ ल को
त फेर रहतै।
म्युट गरौँ न, म्युट गर्नु त।
म्युट गर न।
म्युट गर्नु न, म्युट गर्नु।
What is contract?
अब कथी तोरा पर ई न।
म्युट भयो जस्तो छ। ल, what is contract, what is the importance of contract होइन, write down the essential element of valid contract भनेर सोधेको छ। अब कन्ट्र्याक्टको डेफिनेसनमा जाउँ। कन्ट्र्याक्टको डेफिनेसन कन्ट्र्याक्ट एक्ट अनुसार 2056 अनुसार के भन्छ भने the agreement between two or more parties to do or not to do any business enforceable by law। त्यो भने चाहिँ के भने दुई वा दुईभन्दा बढी पार्टीहरू बिचको एग्रिमेन्ट। जस्तै त्यो भने चाहिँ के हो भने जस्तै क्लाइन्ट नेपाल सरकार एउटा पार्टी भयो, यसलाई वान पार्टी भन्छौँ। कन्ट्र्याक्टर यहाँ के भयो, अर्को पार्टी भयो। कतिवटा पार्टी भयो टोटलमा? दुईटा पार्टी भयो नि। हो, क्लाइन्ट नेपाल सरकार र कुनै ठेकदार बिच चाहिँ कुनै ठाउँमा पुल बनाउनु पर्ने बिजनेस भयो, पुल बनाउनु पर्ने भन्ने काम चाहिँ गर्नु पर्यो भनेर के गर्यो त दुईजनाले सम्झौता गरे, क्लाइन्ट र कन्ट्र्याक्टरले।
दुईटा।
तर त्यो पुल बनाउने बेला हामी सार्वजनिक खरिद ऐनको पालना गर्छौँ भनेर चाहिँ कन्ट्र्याक्ट गरे भने, त्यसलाई एग्रिमेन्ट सम्झौता गरे भने त्यसलाई हामी के भन्छौँ भने त, के भन्छौँ भने कन्ट्र्याक्ट भन्छौँ भन्यो। एग्रिमेन्ट सम्झौता गर्नु पर्यो को को बिच, क्लाइन्ट र कन्ट्र्याक्टरको बिच होइन, दुईटा पार्टी भयो होइन। वा कहिलेकाहीँ हेर्नु त एउटा कन्ट्र्याक्टर नभएर दुईटा कन्ट्र्याक्टर हुन्छन् नि, तपाईँले सुन्नु भएको छ जेबीमा काम गर्यो भनेर। जेबी भनेको एउटै कामलाई चाहिँ दुईटा ठेकदार मिलेर काम गर्ने के जेबी भन्छ त्यसलाई होइन। अहिले कतिवटा पार्टी भयो?
दुईवटा।
कहाँ दुईवटा भयो? हो, तिनवटा भयो नि त अहिले।
तिनवटा। तिनवटा भयो, दुईवटा मिलेर गरेको सर।
हो, त्यही भएर हेर्नु त the agreement between two or more parties भनेको त्यही भएर दुईटा पार्टी पनि हुनसक्छ, दुईभन्दा बढी पार्टी पनि हुनसक्छ, तर म्याक्सिमम नम्बर अफ जेबी भनेको तिनवटासम्म मात्र गर्न मिल्छ, त्योभन्दा बढी मिल्दैन। फेरि तिनवटा कन्ट्र्याक्टरहरू मिलेर काम गर्न सक्छन्, त्योभन्दा बढी मिल्दैन। दुईटा मिल्यो, यो सिङ्गल सोलो पनि मिल्यो। To do or not to do any business, केही काम गर्नलाई या केही काम नगर्नलाई, केही बिजनेस नगर्नलाई पनि के हुन्छ त कन्ट्र्याक्ट हुन्छ। जस्तै के हो भने, के भयो भने नेपाल सरकारले चाहिँ जस्तै अस्ति कुलमान घिसिङले चाहिँ के गरिदियो भने 10 वर्षदेखि अल्पत्र भएका ठेक्काहरूलाई चाहिँ तोडिदियो के, टर्मिनेट गरिदियो। त्यो टर्मिनेट गरिदिनु भने के हो भने अब बजेटहरू माथिबाट बजेट आउने निश्चित पनि छैन, यो 2 वर्षमा बनाउने पुललाई 10 वर्ष पनि बनाइसक्यो। अब यो बजेट नआउने कारणले भएको कारणले गर्दा यो ठेक्काहरू चाहिँ हामी रद्द गरौँ, अब काम नगर्ने भनेर के गरे हो त, कन्ट्र्याक्ट गरे हो नि त, हो कि होइन? हो, त्यही भएर केही काम नगर्नलाई पनि के हुन्छ त कन्ट्र्याक्ट हुन्छ है। तपाईँले केही काम गर्नलाई मात्र कन्ट्र्याक्ट हुन्छ भनेर नबुझ्नु होला, केही काम नगर्नलाई पनि के हुन्छ त कन्ट्र्याक्ट हुन्छ। जस्तै मानव कुनै गाउँपालिकामा बजेट आउँदै थियो, तर के भयो त 2 वर्षको योजना थियो, तर त्यो 2 वर्षमा ठेकदारले काम गर्न सकेन। ठेकदारले कति वर्ष पुगायो, 5 वर्ष पुगायो, अब 5 वर्ष पनि काम चाहिँ गर्न सकेन, केही काम बाँकी नै छ भने त्यति बेला के हुनसक्छ त क्लाइन्ट र कन्ट्र्याक्टर मिलेर, दुईजना मिलेर एक आपसमा मिलेर दोहोरो सहमतिमा ठेक्कालाई रद्द गर्न सक्छन्। किन त माथिबाट बजेट आउँदैन, अब गाउँपालिकासँग पैसा छैन त्यति पैसा कन्ट्र्याक्टरलाई दिनलाई भने त्यति बेला चाहिँ दोहोरो सहमतिमा कन्ट्र्याक्ट चाहिँ रद्द गर्न पाइन्छ। हो, त्यही भएर केही काम नगर्नलाई पनि के हुन्छ त कन्ट्र्याक्ट हुन्छ। तर के त त्यो कानुन अनुसार हुनु पर्यो, फेरि कानुनभन्दा बाहिर गएर गर्न पाइएन है। फेरि इन्फोर्सेबल बाई ल भनेको कानुनमा बाँधेर गर्नु पर्यो भन्न खोजेको, त्यसलाई हामी के भन्छौँ कन्ट्र्याक्ट भन्छौँ। इम्पोर्टेन्स अफ कन्ट्र्याक्ट, अब यो तपाईँले एक दुईवटा पोइन्ट मात्र याद गर्नु होला, धेरै याद गर्नु पर्दैन है, यो घोक्नु पर्दैन। दुईवटा पोइन्ट तिनवटा पोइन्ट भन्दा बढी याद नगर्नु, मैले चाहिँ अलिक बढी नै लेखाएँ यहाँ। To make the agreement legally enforceable, त्यो भने चाहिँ के हो भने त्यो कुनै लुकेर छुपेर गर्नु पर्दैन, कन्ट्र्याक्ट भइसकेपछि के त ओपनली गर्न पाइन्छ, लिगली गर्न पाइन्छ, त्यहाँ पुलिस आउँदैमा डराउनु पर्छ भन्ने हुँदैन। जस्तै कुनै कन्ट्र्याक्टर र कुनै गाउँपालिका या नगरपालिका बिच सम्झौता भयो बाटो बनाउने भनेर, अब त्यो ठेकदारले डराएर काम गर्नुपर्छ त पर्दैन नि, त्यो त लिगल हो नि होइन। गाजा बेच्ने भने हो र डराउनलाई होइन नि, होइन, लिगल हो। त्यही भएर चाहिँ त्यो भोलि अब इनकेस केही भइहाल्यो भने नि के त कन्ट्र्याक्टरलाई चाहिँ कन्ट्र्याक्टरले मुद्दा हाल्न पाउने भयो, सबै थोक गर्न पाउने भयो। त्यही भएर त्यो कन्ट्र्याक्ट किन गर्नुपर्छ त यो यसरी लिगली जानमा चाहिँ के त भोलि कन्ट्र्याक्टरलाई पनि घाटा केही भइहाल्यो भने उसले पनि फाइट गर्न पाओस्, क्लाइन्टतर्फ पनि फाइट गर्न पाओस् भनेर लिगली इन्फोर्सेबल गराउँछ भनेको एग्रिमेन्टलाई चाहिँ।
To specify what contractor must do and what the owner must pay. त्यो भने चाहिँ यो कन्ट्र्याक्ट किन गरिन्छ भने कन्ट्र्याक्टरले के काम गर्नुपर्ने हो होइन, र अनरले चाहिँ त्यो काम गरे बापत कति पे गर्नुपर्ने हो त्यो चाहिँ अगाडि नै स्पेसिफाई गरिदिएको हुन्छ। जस्तै बिओक्यूमा यति घनमिटर, जस्तै 1 घनमिटर इँटा लगाएको 1500 रुपियाँ भनेर स्पेसिफाई गर्दा हुन्छ नि बिओक्यूमा रेट हाल्ने बेला। अब कन्ट्र्याक्टरले त जति घनमिटर इँटा लगायो त्यति नै पैसा चाहिँ क्लाइन्टले पे गर्नु पर्यो, त्यो चाहिँ स्पेसिफाई हुने भयो। To specify the quality and quantity of the work, कस्तो प्रकृति, कस्तो कस्तो क्वालिटीको, कस्तो गुणस्तरीय काम गर्ने हो र कति मात्रामा त्यो काम गर्ने हो त्यो पनि स्पेसिफाई गरिदिएको हुन्छ। जस्तै इँटाको वाल लगाउनु पर्ने हो भने इँटा कुन क्लासको, फर्स्ट क्लास सेकेन्ड क्लास, त्यो क्वालिटी भयो, र क्वान्टिटी भनेको कति मात्रामा, कति घनमिटरमा इँटाको वाल लगाउनु पर्ने हो त्यो पनि स्पेसिफाई गरिदिएको हुन्छ। To specify what will be done if either party fails to perform, यदि कुनै पनि आइदर पार्टी कन्ट्र्याक्टरले वा क्लाइन्टले पैसा तिर्न सकेन भने के पेनाल्टी के गर्ने हो, त्यो पछि कुन प्रक्रियामा जाने हो, या कन्ट्र्याक्टरले काम गर्न सकेन, भोलि कम्प्लिट गर्न सकेन भने कन्ट्र्याक्टरको कुन प्रक्रियामा जाने हो काम, र उसले चाहिँ त्यो काम गर्न सकेन भने के पेनाल्टी तिर्नुपर्छ वा के गर्नुपर्छ उसको चाहिँ अगाडि नै तय हुन्छ। To specify how the contract will be terminated, अब सार्वजनिक खरिद ऐनमै भनिदिएको छ यो ठेका चाहिँ कति बेला तोड्न पाइन्छ भनेर। अब कहाँ ठेक्काले के भन्छ, के कन्डिसनमा चाहिँ ठेक्का चाहिँ टर्मिनेटेड हुन्छ भनेर कन्ट्र्याक्ट डकुमेन्टमै के हुन्छ त उल्लेख हुन्छ है। हो, त्यही भएर यो कन्ट्र्याक्ट गर्नुको कारण चाहिँ यही हो। अब मुखले बोलेर ल ठेकेदार साहब आउनुहोस् यहाँ बाटो बनाइदिनुहोस् भन्दैमा अब ठेकेदारले बाटो बनाउने भएन। हेर्नु त, यसरी कन्ट्र्याक्ट गर्यो भने यो सबै कुराहरू चाहिँ त्यसमा इन्भल्भ हुने भयो र भोलि चाहिँ कानुन अनुसार चाहिँ अब कुनै पार्टीले पनि काम तलमाथि गर्यो भने चाहिँ के हुन सक्ने भयो त, कारबाही हुन सक्ने भयो। Essential element of valid contract, अब दुईटा कन्ट्र्याक्ट छन् हेर्नुहोस्, एउटा भ्यालिड छ एउटा भोइड कन्ट्र्याक्ट छ। भोइड कन्ट्र्याक्ट भनेको चाहिँ यदि यो एलिमेन्टहरू मैले लेखाएको छु नि यो 7-8वटा, त्यो एलिमेन्ट कुनै पनि फेल भयो, कुनै पनि त्यहाँ पुगेन, कुनै एउटा कमी रहेछ भने त्यस्तोलाई हामी भोइड कन्ट्र्याक्ट भन्छौँ होइन। भ्यालिड कन्ट्र्याक्ट भनेको यी सबै एलिमेन्टहरू कुनै कन्ट्र्याक्टमा इन्भल्भ छन्, सबै छन् भने त्यसलाई हामी के भन्छौँ, भ्यालिड कन्ट्र्याक्ट भन्छौँ। भ्यालिड कन्ट्र्याक्टमा के हुनुपर्छ, अफर एन्ड एक्सेप्टेन्स हुनुपर्छ। के हुन्छ, क्लाइन्टले के गर्छ, कुनै कामलाई अफर गर्छ, त्यो कामलाई कन्सल्टेन्सीले एक्सेप्ट गर्छ वा कन्ट्र्याक्टरले के गर्छ त, एक्सेप्ट गर्छ फ्रिली, हो कि होइन? हो। तर कन्ट्र्याक्टरले कुनै काम अफर गर्छ त?
No sir.
गर्दैन होला।
कन्ट्र्याक्टरले कहिले पनि अफर गर्दैन है। अफर गर्ने अलवेज को हो, क्लाइन्ट हो।
क्लाइन्ट।
त्यो हुनुपर्छ है। अर्को छ फ्री,
त्यहाँभित्रको वर्करसँग त गर्न सक्छ नि।
के अरे
वर्करहरूसँग त गर्न सक्छ होला नि अफर।
यस्तो हुन्छ त्यहाँ तपाईँको त्यो लिगल रूपमा कानुन त के भन्छ, मैले बुझेँ तपाईँले भन्नु खोजेको कन्ट्र्याक्टरले पनि पेटी कन्ट्र्याक्टरलाई काम दिने बेला त्यहाँ चाहिँ के हुन्छ, अफर हुन्छ भन्नु खोज्नु भयो होइन? हो।
हजुर हजुर। ला के भएको? हजुर सर।
स्कुलै देखियो।
हजुरको स्क्रिन
स्क्रिन देखेन सर।
अब देखिन्छ, अब देखिन्छ।
देखियो।
हेर्नु यस्तो हो कि भाइ, त्यसमा के हो भने जस्तै कन्ट्र्याक्टरले क्लाइन्टबाट काम लियो, कोबाट काम लियो, क्लाइन्टबाट होइन। अब यो कन्ट्र्याक्टर के भइदिन्छ त त्यति बेला, अब यो क्लाइन्ट भइदिन्छ के, कन्ट्र्याक्टर क्लाइन्ट हुन्छ। अनि के गर्छ त, पेटी कन्ट्र्याक्टरलाई, पेटी कन्ट्र्याक्टर छुट्टै सम्झौता गर्छ। के भन्छ त, जस्तै मानौ उसले चाहिँ 1 घनमिटर आरसिसी गरेको 1,50,000 मागेको थियो भने क्लाइन्टबाट कन्ट्र्याक्टरले के मागेको थियो त, 1 घनमिटर आरसिसी गरेको 1,50,000 मागेको थियो भने अब यो कन्ट्र्याक्टरले पेटीमा दिने बेला 1,50,000मा दिन्न, के भन्छ, म 1 लाखमा दिन्छु भन्छ होइन। किनभने भोलि कुनै पनि काम गर्न सकेन भने फस्ने त यो मेन कन्ट्र्याक्टर हो नि, यो पेटी हो र होइन नि, पेटीसँग त्यस्तो एग्रिमेन्ट नै हुन्न नि, ऊ त मजदुर, उसलाई त हटाउनु पनि सकिन्छ भोलि, लिगल रूपमा ऊ त्यहाँ इन्भल्भ भएको हुन्न होइन।
Yes sir.
त्यही भएर यो कन्ट्र्याक्टरले अर्को कन्ट्र्याक्टरलाई काम दिने बेला यो कन्ट्र्याक्टरले कस्तो रोल प्ले गर्छ त, क्लाइन्टको जस्तो रोल प्ले गरेन त, काम अफर गर्यो नि योले होइन र, यो कन्ट्र्याक्टरले काम अफर गरेन त पेटीलाई, त्यति बेला अफर गर्ने मान्छे त क्लाइन्ट भयो त।
Yes.
भोलि यस्तो हुन्छ, अब कन्ट्र्याक्टरले चाहिँ भोलि क्लाइन्टले चाहिँ कन्ट्र्याक्टरलाई पैसा दिन्छ, कन्ट्र्याक्टरको पैसा आयो भने मात्र के त पेटी कन्ट्र्याक्टरमा पैसा जान्छ। त्यही भएर यो त के भयो त, यो कन्ट्र्याक्टरभित्र काम अफर गर्यो भने क्लाइन्टको जस्तो रोल प्ले गर्यो कि यसले, बुझ्नुभयो नि होइन?
हो, त्यही भएर काम अफर गर्ने भनेको अलवेज क्लाइन्ट हो। तर अब के त, यो कन्ट्र्याक्टरमा फेरि उसले पेटी कन्ट्र्याक्टरमा गर्दैछ भने अब त्यो काम बाँड्ने बेला उसले चाहिँ क्लाइन्ट जस्तो रोल प्ले गर्यो। तर के त, अब कुनै तपाईँले सूचना देख्नु भएको र लामा कन्स्ट्रक्सनले बाटो बनाउनलाई चाहिँ क्लाइन्टलाई चाहिँ अफर गर्यो भन्ने कहिले पत्रिकामा देख्नु भएको छ र? छैन नि त, होइन? त्यो त अब हुनै सक्दैन नि त, होइन? गाउँपालिकाले नै के गर्ने हो त? कुनै नगरपालिकाले नै के गर्ने हो त? कन्ट्र्याक्टरलाई काम दिने हो। कन्ट्र्याक्टरले गाउँपालिकालाई काम दिने होइन, कन्ट्र्याक्टरले नगरपालिकालाई काम दिने होइन, कन्ट्र्याक्टरले राजकोटको नगरपालिकालाई काम दिने होइन। राजकोटको नगरपालिकाले शान्तिघाटदेखि माथि बाटो बन्दैछ, त्यो बाटो काम चाहिँ कन्ट्र्याक्टरलाई अफर गर्ने हो, त्यस्तो कुरा है। ल, तर के त, पेटीको कुरामा चाहिँ गर्न मिल्यो, तर त्यो फेरि त्यो कानुनको त्यो खालि बोलीचालीमा चिनेको भरमा वा सानो कागज गरेर गरे हुन्छ। फेरि फ्री कन्सेन्ट भनेको के हो भने कुनै पनि काम एक्सेप्ट गर्ने बेला, लिने बेला, होइन, कुनै पनि कसैको दबाब प्रभावमा परेर लिनु हुँदैन भन्न खोजेको हो। पुरै फ्रिली कसैको कम्पल्सन बिना चाहिँ कुनै कामलाई चाहिँ अफर के अरे एक्सेप्ट गर्नुपर्छ। कसैले चाहिँ होइन, यो काम तैँले गर्नै पर्छ, यो काम गरेनस् भने तँलाई गाह्रो हुन्छ भनेर यसरी थर्काएको भरमा, डराएको भरमा, धम्काएको भरमा चाहिँ काम चाहिँ एक्सेप्ट गर्नु हुँदैन। विदाउट एनी कम्पल्सन चाहिँ काम चाहिँ लिनुपर्छ भनेको है त। कम्पिटेन्ट पार्टिज भनेको चाहिँ कस्तो हो भने यो अब यो कन्ट्र्याक्टरको एज चाहिँ 16 वर्षभन्दा माथि हुनुपर्छ, होइन? र यो चाहिँ कुनै पनि अपराधमा चाहिँ इन्भल्भ भएको हुनु हुँदैन। जस्तै देशको चाहिँ कुनै एउटा गम्भीर टाइपको अपराधमा चाहिँ के भएको रहेछ त, कन्ट्र्याक्टर चाहिँ इन्भल्भ भएको रहेछ, अदालतले चाहिँ दोषी चाहिँ उसलाई चाहिँ ठहर गरेको रहेछ भने त्यस्तो कन्ट्र्याक्टर चाहिँ कम्पिटेन्ट हुँदैन। बुझ्नुभयो नि, होइन? हो, त्यही भएर कुनै अपराध लाग्यो, कुनै अपराधमा इन्भल्भ नभएको पनि हुनुपर्छ र के त, 16 वर्षभन्दा माथिको एजको कन्ट्र्याक्टर हुनुपर्छ है। अब 14 वर्षकै कन्ट्र्याक्टरसँग सम्झौता गर्न मिल्दैन। फेरि के भन्छ त्यसलाई, माइनर भन्छ नि, माइनर, होइन? सुन्नुभयो होला नि, माइनर केस त्यस्तो। अब both parties should be legally competent भने त्यही हो, त्यो अपराधमा इन्भल्भ हुनु हुँदैन र एज फ्याक्टर चाहिँ 16 वर्षभन्दा माथि हुनुपर्छ। लिगल पर्पज भनेको अब त्यो एग्रिमेन्टको पर्पज चाहिँ लिगल हुनु पर्यो भन्न खोजेको हो, अरू केही होइन। पोसिबिलिटी अफ पर्फर्मेन्स भनेको कस्तो ठेकदारलाई चाहिँ काम दिने त, कस्तो कन्सल्टेन्सीलाई काम दिने त। कुनै नगरपालिका गाउँपालिकाले डिपिआरको काम गर्दैछ, कुनै भवन बनाउँदैछ वा कुनै पार्क बनाउँदैछ, कुनै बाटो बनाउँदैछ, कुनै ब्रिज बनाउँदैछ भने त्यो ब्रिज बनाउने ठेकदार चाहिँ कस्तो हुनु पर्यो त, कस्तोलाई दिनु पर्यो त, जोसँग त्यो ब्रिज बनाउन सक्ने सम्पूर्ण के छन् त, आधार छन्। पैसा वाइज पनि त्यो ठेकदार अब्बल छ, इक्विपमेन्ट अनुसार जेसिबी, ट्र्याक्टर, ट्रक सबै छ उसँग, अब्बल भयो र उसँग काम गर्ने मजदुरहरू पनि के त अब्बल छन् भने त्यस्तो ठेकदारलाई काम दिनु पर्यो, हो कि होइन? कस्तो कन्सल्टेन्सीलाई चाहिँ डिपिआरको काम दिनु पर्यो त, जसमा चाहिँ एकदम हाइली इक्विप्ड इन्जिनियरहरू वा मेसिनहरू छन्, एक्सपिरियन्स, हाइली एक्सपिरियन्स ट्रेनिङ लिएको इन्जिनियरहरू छन्, त्यस्तो कन्सल्टेन्सीलाई के गर्नु पर्यो त, काम चाहिँ दिनु पर्यो। हो, त्यही भएर जसले काम कम्प्लिट गर्न सक्छ नि, हो त्यस्तो कन्ट्र्याक्टर वा कन्सल्टेन्सीलाई चाहिँ काम दिने भनेको। जस्तै मान कुनै एउटा ठेकदारले चाहिँ के भन्छ, 3 वर्ष भयो काम गर्न थालेको, उसले चाहिँ 5 तलाभन्दा माथिको भवनै बनाएको छैन। कुनै एउटा ठेकदारले चाहिँ 20 तला 25 तलाको चाहिँ भवन बनाइसक्यो, अब बनाउनु पर्ने 20 तलाको भवन छ, कुनै गाउँपालिकाले 20 तला भवनको ठेक्का खोल्यो भने अब त्यो 3 तलासम्म बनाएको मात्र ठेकदारलाई ठेक्का दिनु पर्यो कि 20 तलासम्म बनाएको ठेकदारलाई ठेक्का पार्नु पर्यो?
20 तला बनाएको।
20 तला।
त्यो ठेक्का पार्ने त फेरि हाम्रो हातमा हुन्न होइन, कम्पिटिसनकै आधारमा जाने हो। तर हामीले चाहिँ तय कसरी गर्नु पर्यो त, जसले काम कम्प्लिट गर्न सक्ने हो नि उसलाई चाहिँ दिनतिर चाहिँ हामीले जानुपर्छ भनेको है। रिटर्न एन्ड रेजिस्ट्रेसन भनेको कस्तो हो भने कुनै कुरा पनि मुखले बोलेर हुँदैन, के हुनुपर्छ, लिखित हुनुपर्छ र त्यो लिखित भएको कुरा दर्ता हुनुपर्छ कतै, होइन? त्यस्तो भन्न खोजेको है। एग्रिमेन्ट त्यो written and registration of an agreement is essential to have legal status. भोलि केही भयो भने यो हेर्नु, यो लिखित छ र यो दर्ता पनि भएको छ, म त केस हाल्छु, भोलि ठेकदारको पैसा दिएन क्लाइन्टले भने उसले चाहिँ त्यति बेला हेल्प हुने भयो। लफुल कन्सोलिडेसन भनेको कस्तो काम चाहिँ गर्नु पर्यो त, बिड डकुमेन्ट, टेन्डर डकुमेन्ट वा कन्ट्र्याक्ट डकुमेन्टमा लेखिएको कुरा मात्र के गर्नुपर्छ त, ठेकदारले चाहिँ साइटमा पर्फर्म गर्नुपर्छ। बिओक्यू भन्दा बढीको काम पनि गर्नु हुँदैन, कम गर्यो भने त पैसा घट्ने नै भयो, बढी पनि काम गर्नु हुँदैन। यदि बढी काम गराउने हो भने के गर्नुपर्छ त, इन्जिनियरलाई पहिले भनेर एक्स्ट्रा कामको चाहिँ पुरै रेट तय गरेर मात्र काम गर्नुपर्छ भनेको, नत्र कन्ट्र्याक्ट डकुमेन्टभन्दा तलमाथि गर्न पाइँदैन। लिखित कुराहरू गर्नुपर्छ, कानुनको कुराहरू गर्नुपर्छ भनेको है। तपाईँले इक्जाममा आयो भने यो के भन्छ, एक्सप्लेन भन्दा पनि यो टर्महरू मात्र याद गर्नु होला है। केही छ क्वेसन?
छैन सर, छैन।
हेर्नु त यो टाइप्स अफ, हजुर।
अनि सर, अघि त्यो तपाईँले जुन त्यो तिनजना कन्ट्र्याक्टर मिलेर काम गर्ने भन्नुभयो त, अनि त्यसमा कुनै बजेट स्पेसिफाई, मतलब यतिसम्म भएपछि दुईजना, यतिसम्म भए तिनजना गर्ने भन्ने हुन्छ कि मन लाग्यो गर्ने हुन्छ?
क्लाइन्टले जब ठेक्का खोल्छ नि, क्लाइन्टले जब ठेक्का खोल्छ नि, त्यहाँ चाहिँ मेथड अफ वर्क्स भन्ने हुन्छ, त्यो चाहिँ जेबी भनेर लेखिदिएको हुन्छ कि जेबी। अब जेबी भनेपछि एउटा ठेकदारले मात्र ठेक्का फर्मै भर्न पाउँदैन। त्यो ठेकदारले फर्म भर्ने बेला के गर्नुपर्छ त, अर्को ठेकदारलाई साथी बनाएर दुईजनाको फर्मै सब्मिट गर्नुपर्छ, नत्र त्यो कामको लागि त्यो ठेकदार इलिजिबलै भएन। त्यही भएर क्लाइन्टले नै यो जेबीमा हो वा यो सिङ्गल्ली गर्ने हो भनेर उल्लेख गरिदिएको हुन्छ, त्यो अनुसार चाहिँ ठेकदारले चाहिँ ठेक्का भर्ने हो। बुझ्नुभयो नि होइन? जस्तै जेबी भने चाहिँ ठुलो भोल्युमको कामलाई चाहिँ त्यसरी गरिन्छ भनेर बुझ्नु न। सिङ्गल ठेकदारलाई दिइन्न, तपाईँ के हुन्छ त, तपाईँको दुईटा ठेकदारलाई दिन्छ। जस्तै यो नागढुङ्गामा टनेल बन्यो नि, त्यो चाहिँ जापानिजको कुन कन्सल्टेन्ट, कुन कन्ट्र्याक्टरले गरेको, म नाम ठ्याक्कै बिर्सेँ। त्यो कन्ट्र्याक्टरले गर्ने बेला तलको त्यो रोडको काम हुन्छ नि, टनेलको रोडको काम हुन्छ नि, त्यो रोडको काम चाहिँ नेपाली ठेकदारले पाएको थियो कि। भनेको मतलब जापानिज कन्ट्र्याक्टर पनि हो विथ नेपाली जेबी हो कि, नेपालसँग जेबी गरेको भयो कि, बुझ्नुभयो नि होइन? नेपाली ठेकदारसित कुनै एउटासँग।
सर।
ल अब लेखौँ है त। अब types of contract based on enforceability. अब अघि भ्यालिड कन्ट्र्याक्टको हामीले टर्महरू पढेको थियौँ नि होइन? हो, यो अब सबै ती एलिमेन्टहरू सबै छन् कुनै पनि कन्ट्र्याक्टमा, ती एलिमेन्टहरू सबै छन् भने त्यस्तो कन्ट्र्याक्टलाई हामी भ्यालिड कन्ट्र्याक्ट भन्छौँ। अब यहाँ लेख्नुहोस्, if all the element of contract are present, then the contract is valid. Then the contract is valid contract भयो। अर्को छ voidable contract. It is due to, mute गर्नु न साथी को हो। Voidable contract is due to forceful contract or contract against free consent, contract involving fraud or misstatement. Void contract.
Void contract is due to contrary to public policy and welfare. Signed by
sir, त्यो फ्रड पछि के हो?
Misstatement, incompetent party.
एउटै टी चाहिँ छुट्यो जस्तो छ सर त्यो।
के छुट्यो?
मिस स्टेटमेन्टमा एउटा टी छुट्यो।
ए ओके, मिस स्टेटमेन्ट। के लेख्नु त? ल सक्यो।
Yes sir.
ल हेर्नु त, types of contract based on enforceability भनेको छ होइन। भ्यालिड कन्ट्र्याक्ट भनेको अघि जति एलिमेन्टहरू हामीले पढ्यौँ नि, ती एलिमेन्टहरू कुनै कन्ट्र्याक्टमा सबै एलिमेन्टहरू इन्भल्भ छन् भने त्यस्तो कन्ट्र्याक्टलाई हामी के भन्ने भयौँ? भ्यालिड कन्ट्र्याक्ट भन्ने भयौँ। अब भोइडेबल कन्ट्र्याक्ट भन्ने चाहिँ कस्तो त? कन्ट्र्याक्ट भोइडेबल पनि हुनसक्छ। भोइडेबल कन्ट्र्याक्ट भन्ने चाहिँ कस्तो हो भने मैले तपाईँलाई भने नि अघि यहाँ के भने हेर्नु त, यो फ्री कन्सेन्टमा के भनेको थियो भने कुनै पनि कन्ट्र्याक्ट चाहिँ, कुनै पनि अफर चाहिँ, अफरलाई चाहिँ कन्ट्र्याक्टरले हो एक्सेप्ट गर्ने होइन। त्यो एक्सेप्ट चाहिँ कसैको डर धम्की तरासमा गर्नु हुँदैन। विदाउट एनी कम्पल्सन त्यो अफरलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ। यदि डर तरास धम्कीमा गऱ्यो भने, यदि चाहिँ डर तरास धम्कीमा चाहिँ त्यो कन्ट्र्याक्टलाई चाहिँ अफर के अरे एक्सेप्ट गरेको रहेछ भने भोलि यो पुलिस कार्यालयमा गएर उजुरी दर्ता गर्यो भने त्यस्तो ठेका त्यस्तो कन्ट्र्याक्टलाई चाहिँ रद्द गर्न मिल्छ। र त्यस्तो कन्ट्र्याक्ट यदि त्यस्तो हो भने त्यो बेलाको कन्ट्र्याक्टलाई हामी के भन्छौँ त? भोइडेबल कन्ट्र्याक्ट भन्छौँ। हेर्नु त के भएर रहेछ त भोइडेबल कन्ट्र्याक्टमा, कस्तो बेला भोइडेबल कन्ट्र्याक्ट हुने भयो त? हेर्नु त, फोर्सफुली के गराएको रहेछ त? यी कन्ट्र्याक्ट गराएको रहेछ। हेर्नु त, फ्री कन्सेन्टको अर्थ के हो? कन्ट्र्याक्टलाई चाहिँ एक्सेप्ट गर्नुपर्छ विदाउट एनी कम्पल्सन भने हो नि। तर यहाँ के रहेछ त? फोर्सफुली के गराएको रहेछ त? कन्ट्र्याक्ट गराएको रहेछ। वा contract against the free consent. हेर्नु त, फ्री कन्सेन्टको अगेन्स्टमा के गराएको रहेछ त? कन्ट्र्याक्ट गराएको रहेछ भने यो त एलिमेन्ट अफ कन्ट्र्याक्टभित्र पर्दैन नि त। हो, त्यो बेलाको कन्ट्र्याक्टलाई हामी के भन्छौँ त? यसरी भोइडेबल कन्ट्र्याक्ट भन्छौँ। बुझ्नुभयो नि होइन? यसरी चाहिँ डर धम्की तरास देखाएर कुनै ठेकदारलाई चाहिँ होइन सम्झौता गर्न लगाएको रहेछ भने त्यस्तो कन्ट्र्याक्ट चाहिँ के हुन्छ? भोइडेबल कन्ट्र्याक्ट हुन्छ र भोलि चाहिँ यो रद्द गर्न मिल्छ है। यसरी चाहिँ फोर्सफुली कन्ट्र्याक्ट गराएको भन्ने प्रुफ हुने बेला त्यो ठेका त्यो कन्ट्र्याक्ट के हुन्छ? रद्द हुन्छ। अनि contract involving fraud or misstatement, यो भने चाहिँ के त? फसाएर, हेर्नु त, फसाएर वा गलत सूचना दिएर के गराएको रहेछ त? कन्ट्र्याक्ट गराएको रहेछ भने पनि त्यो कन्ट्र्याक्ट के हुन्छ त? रद्द हुन्छ।
त्यस्तो कन्ट्र्याक्टलाई हामी के भन्छौँ त? भोइडेबल कन्ट्र्याक्ट भन्छौँ है त। बुझ्नुभयो नि होइन? यदि एलिमेन्ट अफ कन्ट्र्याक्ट सबै इन्भल्भ छन् भने, एलिमेन्ट अफ कन्ट्र्याक्ट सबै इन्भल्भ छन् भने त्यस्तो कन्ट्र्याक्टलाई हामी के भन्छौँ? भ्यालिड कन्ट्र्याक्ट भन्छौँ। यदि फोर्सफुली कन्ट्र्याक्ट गराएको रहेछ, के भन्छ, झुक्काएर झुटो बोलेर कन्ट्र्याक्ट गराएको रहेछ भने त्यस्तो कन्ट्र्याक्टलाई हामी के भन्छौँ? भोइडेबल कन्ट्र्याक्ट भन्छौँ। त्यसो भए भोइड कन्ट्र्याक्ट भने चाहिँ के हो त? ल भन्नु त।
स्वत रद्द हुनेवाला टाइपको हो सर।
भोइड कन्ट्र्याक्ट भने के हो भने नेपालको कानुन ऐन अनुसार बाध्य के त्यो कन्ट्र्याक्ट गर्ने बेला के भयो त? नेपालको कानुनसँग बाध्य। अब के भयो भने तपाईँको नेपाल र इन्डियाको बोर्डरमा के भन्छ, घर बनाउन पाइन्छ त? कुनै भवन बनाउन पाइन्छ त? बोर्डरमा पाइँदैन नि। के गरिदियो? त्यस्तो कन्ट्र्याक्ट रहेछ, त्यो बोर्डरमा के बनाउँदै रहेछ त? बाटो बनाउँदै रहेछ वा घर बनाउँदै रहेछ भने यो त देशको कानुनसँग बाध्य नि त होइन? हेर्नु त के लेखेको छ यहाँ, कन्ट्रारी टु the यो ल होइन, लसँग के भयो त? कन्ट्राडिक्ट भयो भने त्यस्तो कन्ट्र्याक्टलाई हामी के भन्छौँ त? भोइड कन्ट्र्याक्ट भन्छौँ। देशको कानुन विपरीत वा कानुनसँग बाजिने टाइपको काम पनि गर्नु हुँदैन भनेको। जस्तै गाँजा बेच्ने काम गर्दै रहेछ होइन, गाँजा बेच्ने, जस्तै त्यो भित्र चाहिँ के त गाँजा बेच्ने काम गर्दै रहेछ के अरे यो भने त्यस्तो टर्म राख्यो भने मिल्छ त? मिल्दैन नि त होइन, त्यो त कानुनसँग त बाध्य नि त हो। त्यस्तो कन्ट्र्याक्टलाई हामी के भन्छौँ? भोइडेबल कन्ट्र्याक्ट भन्छौँ। साइन बाई इन्कम्पिटेन्ट पार्टिज, के भनेको थिएँ मैले? कम्पिटेन्ट पार्टिज हुनलाई कुनै अपराधमा इन्भल्भ नभएको हुनुपर्छ र 16 वर्षभन्दा के हुनुपर्छ त? अबभ हुनुपर्छ। के रहेछ? कुनै कन्ट्र्याक्टर चाहिँ 16 वर्षभन्दा मुनिको रहेछ, त्यो जसलाई पावर दिएको हुन्छ नि त्यो कन्ट्र्याक्टको 16 वर्षभन्दा मुनि रहेछ, माइनर रहेछ, त्यो भयो के भयो? त्यो भोइड कन्ट्र्याक्ट भयो। वा कुनै अपराधमा चाहिँ इन्भल्भ भएको रहेछ भन्ने थाहा पायो भने त्यो कन्ट्र्याक्ट पनि के भयो त? भोइड कन्ट्र्याक्ट भयो। अर्को चाहिँ पब्लिक पोलिसी र वेलफेयरसँग चाहिँ कन्ट्राडिक्ट हुनु हुँदैन भनेको। कन्ट्र्याक्ट चाहिँ यदि पब्लिक पोलिसी होइन, त्यहाँको जन चाहना हुन्छ नि होइन, अब यो पब्लिक पोलिसीसँग चाहिँ बाजियो वा त्यहाँको जनताको विपरीत त्यो कुनै आयोजना बन्दै रहेछ भने त्यस्तो कन्ट्र्याक्टलाई पनि हामी के भन्छौँ त? भोइड कन्ट्र्याक्ट भन्छौँ होइन। ल अब यो चाहिँ टाइप्सहरू भयो, तर मैले चाहिँ अब तपाईँहरूले चाहिँ यो नलेजको लागि पढाएको हेर्नुहोस् होइन, तर इक्जाममा मैले त्यसरी यो आएको देखाएको चाहिँ छैन है त, बुझ्नुभयो नि होइन। तर यो पढाउनु पर्ने चाहिँ उनै भयो, तपाईँले थाहा पाउनु पर्ने थियो, तर के त यो इक्जाममा त्यसरी आएको चाहिँ मैले देखाएको छैन। तर अब यो तपाईँले इक्जाममा चाहिँ आएको भने चाहिँ यो चाहिँ छ, यो अब जुन हामी पढ्दैछौँ नि होइन, यो टाइप्स अफ कन्ट्र्याक्ट यो चाहिँ इक्जाममा धेरै आएको छ। Types of contract for construction works भनेर यो चाहिँ आएको छ है, इम्पोर्टेन्ट छ। यो माथिको आएको छैन, त्यही पनि अब तपाईँले चाहिँ थाहा चाहिँ पाउनु पर्यो है यस्तो यस्तो हुन्छ भनेर। र अब हामी सबै कामहरू केमा गर्छौँ त? यो भ्यालिड कन्ट्र्याक्टमै गर्ने हो है। भ्यालिड कन्ट्र्याक्टको यो चाहिँ इन्फोर्सेबलको आधारमा भयो, तर अब सबै कन्ट्र्याक्टहरू के हुन्छन्? भ्यालिड हुन्छन्। भ्यालिड भएनन् भने रद्द भइहाल्छन् है त, त्यसलाई भ्यालिड बनाइहाल्छ। फर्स्टमा छ युनिट रेट कन्ट्र्याक्ट वा यसलाई हामी के पनि भन्छौँ त? आइटम रेट कन्ट्र्याक्ट भन्छौँ। सुन्नु भएको छ यसको बारेमा?
Yes, sir.
Mostly used, इक्जाममा सोधेको क्वेसन हो यो। Mostly used contract
By government of Nepal.
by Government of Nepal. इक्जाममा आएको क्वेसन हो यो। It is based on estimated quantities of item included In project and their unit price. In this contract, the total work done
कति बजेसम्म हो सर?
is due. यो अन्तिम गरौँ। Divided into number of item and each item rate is fixed. ल, यति नै गरौँ आजलाई होइन। युनिट रेट कन्ट्र्याक्टको बारेमा गरौँ, अरू धेरै छन्। युनिट रेट छ, लमसम छ होइन, अनि डिजाइन एन्ड बिल्ड कन्ट्र्याक्ट छ, बुट कन्ट्र्याक्ट छ, धेरै छ। अब यो चाहिँ भोलिको क्लासमा एक्सप्लेन गरौँला। आज चाहिँ हामी यति नै गर्छौँ है, हुन्छ नि?
सर, एकचोटि फर्स्टदेखि देखाइदिनु न।
यसको बारेमा एक्सप्लेन गरिहालौँ अनि है।
तल साह्रै।
सर, एक्सप्लेन गरिदिनु।
यति नै हो भाइ। हेर्नु, यो युनिट रेट कन्ट्र्याक्ट भने तपाईँले इस्टिमेटिङ एन्ड कस्टिङमा पढ्नु भएको जस्तै हो होइन। यहाँ हेर्नु त, डिस्क्रिप्सन अफ वर्क हुन्छ,
डिटेल मेजरमेन्ट हुने होला सर।
हो, अनि युनिट हुन्छ, क्वान्टिटी हुन्छ, रेट हुन्छ, एमाउन्ट हुन्छ, रिमार्क्स हुन्छ। एउटा इक्जाम्पल आरसिसी लिए है, दोस्रो ब्रिक वर्क लिए, मिटर क्युब मिटर क्युब। ल हेर्नु त, यसरी कन्ट्र्याक्ट डकुमेन्ट चाहिँ, यसरी यो टेन्डर डकुमेन्ट चाहिँ ठेकदारलाई दिएको हुन्छ। ठेकदारको रेट चाहिँ, फाइनल रेट चाहिँ कसरी आउँछ त हेर्नु त, यसरी हेर्नु त, ब्रिफ डिस्क्रिप्सन अफ वर्क हुन्छ। जस्तै यो के भने हो त, यसमा चाहिँ के भने आरसिसी, त्यो प्रोजेक्टमा आरसिसी 1000 घनमिटर गर्नुपर्छ, ब्रिक वर्क कति गर्नुपर्छ, 5000 घनमिटर गर्नुपर्छ भनेको। अब ठेकदारले के गर्छ त, यसमा रेट चाहिँ यसरी एक्स, कुनै एक्स रेट why rate हाल्छ, यसरी एमाउन्ट आउँछ उसको, यसरी एमाउन्ट आउँछ। यहाँदेखि टोटल एमाउन्ट आयो कि आएन होइन? ठेकदारको चाहिँ टोटल एमाउन्ट कसरी आयो त? त्यो क्लाइन्टको बिड डकुमेन्टमा उसले आफ्नो रेट चाहिँ पेस गरेर ठेकदारले आफ्नो टोटल एमाउन्ट निकाल्यो। त्यही भएर त 1 करोडको योजना छ भने तपाईँको 50 लाखमा, 60 लाखमा, 70 लाखमा सम्झौता हुन्छ नि। कसरी हुन्छ त? त्यो 1 करोड चाहिँ इस्टिमेटेड भयो, पछि ठेकदारले चाहिँ यहाँ घटी हालेर रेट हाल्छ नि त, घटी गरेर हो कि होइन? हो, कम्पिटिसन गर्नलाई घटी गर्छ अनि रेट हाल्छ। त्यही भएर इस्टिमेटेड एमाउन्टभन्दा कम रेटमा सम्झौता हुन्छ। हो, यसरी ठेकदारले चाहिँ आफ्नै रेट राखेर कुनै काम गर्दैछ भने त्यस्तो कन्ट्र्याक्टलाई हामी के भन्छौँ? युनिट रेट कन्ट्र्याक्ट भन्छौँ। नेपालमा सबैभन्दा बढी युज हुने कन्ट्र्याक्ट भनेको कुन हो भनेर सोध्यो भने युनिट रेट कन्ट्र्याक्ट नै हो। र यसमा के हुन्छ त, it is based on estimated quantities of the item भनेको हेर्नु त, इस्टिमेटेड क्वान्टिटी हो नि त यो। आरसिसी 1000 घनमिटर, ब्रिक वर्क 500 5000 घनमिटर भने इस्टिमेटेड क्वान्टिटिज हो, प्रोजेक्टमा भएको इस्टिमेटेड क्वान्टिटिज हो र तिनीहरूको युनिट प्राइस पनि हुन्छ। यसरी एक्सवाईमा एक्सवाई लेखिदिएको हो। अब कुनै ठेकदारले 10 रुपियाँ हाल्ला, कुनैले 100 हाल्ला, कुनैले 1000 हाल्ला, त्यो आफ्नो ठाउँमा भयो। In this contract the total work done is divided into number of item and each item rate is fixed. के हुन्छ भने घरमा, जस्तै यो घरको प्रोजेक्ट हो भने घरमा लाग्ने सम्पूर्ण क्वान्टिटीहरूलाई चाहिँ डिभाइड गरिन्छ, इँटालाई छुट्टै, ढलानलाई छुट्टै, फर्मालाई छुट्टै, डन्डीलाई छुट्टै, र त्यो सबैको रेट चाहिँ के गरिन्छ त, छुट्टा छुट्टै फिक्स गरिन्छ भने त्यस्तो कन्ट्र्याक्टलाई हामी के भन्छौँ त, युनिट रेट कन्ट्र्याक्ट भन्छौँ। ल, अरू भोलि चाहिँ भोलि एक्सप्लेन गरौँला है, अरू चाहिँ भोलि एक्सप्लेन गरौँला। स्क्रिनसट गर्नुहुन्छ?
Yes sir.
ल।
सर। सर।
हजुर।
एउटा क्वेसन थियो।
क्वेसन भन्नु, स्क्रिनसट पनि गर्दै गर्नु है भोलि।
For the execution of a project, a contractor is option A a person, option B मा a firm, option C मा an agency, D मा all.
के होला त?
के होला? त्यो जे पनि हुनसक्छ के। कन्ट्र्याक्टर चाहिँ एउटा कम्पनी पनि हो, होइन? बुझ्नुभयो नि? कन्ट्र्याक्टर भनेको के हो त? व्यक्ति होइन नि, एउटा व्यक्ति पनि हो। कन्ट्र्याक्टर भनेको एउटा व्यक्ति पनि हो, हेर्नुहोस्, होइन? ठेकेदार भनेको, कन्ट्र्याक्टर भनेको एउटा व्यक्ति पनि हो, पर्सन पनि हो, होइन? एउटा फर्म भनेको एउटा कम्पनी पनि हो र एउटा एजेन्सी भनेको एउटा एजेन्सी पनि हो। हेर्नु त, यो सबै हो क्या कन्ट्र्याक्टर भनेको, बुझ्नुभयो नि, होइन?
अल।
अल। कहाँ गयो? खै हराएछ है। ल।
सर, एमसिक्यू वाला पेज देखाइदिनु न फेरि।
एमसिक्यू वाला पेज। ल, आजलाई यति नै गर्छौँ है त। हस्, thank you, have a good day, take care है त।
Thank
okay.